मुख चलिसकेको थियो मेरो दिमागमा, मुख आइसकेको थियो।
त्यही हो, हारेपछि भन्ने।
गयो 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 गयो, यो राइट हुँदैन यो त।
थाहा छैन हौ मलाई त्यसले।
ठिक छ दाइ, यस्तो भइरहेको छ है, चिन्ता नगर्नु।
भनेको छैन मैले। Hello guys, welcome to Jugaad.
धन्यवाद।
के छ खबर?
सब ठिक छ।
सब ठिक छ।
आफ्नो नाम एउटा नाम भनिदिउ न एकचोटि।
मेरो नाम चाहिँ साजन साई हो।
मेरो पाला। नमस्ते, मेरो नाम चाहिँ प्रवीण महर्जन।
मेरो नाम मनसा।
मेरो नाम प्रवीण, यहाँ लोवर थर्ड राख्नुपर्छ।
म चाहिँ आयुष महर्जन।
म चाहिँ अमन महर्जन।
दाजुभाइ।
अनि हामी चाहिँ महर्जन ब्रदर्स।
सो आजको गेम रहेको चाहिँ एकदम नयाँ रहेको छ गेम होइन, तिमीलाई नियम भनिदिइहाल्छु म। तपाईँले मिम कतिको हेर्नुहुन्छ? मिमहरू अथवा साउन्डहरू कतिको चिन्नुहुन्छ मान्छेहरूको?
कस्तो मैले एउटा हेरेको थिएँ सजन दाइको पोडकास्टमा, एउटा एकदम इरिटेट गरेर हाँस्ने चाहिँ चिन्न सक्छु म होइन, अरू चाहिँ थाहा भएन। त्यो आवाज चाहिँ म ठ्याक्कै चिन्छु क्या, साउन्ड चाहिँ।
म त्यस्तो मिमहरू त हेरेर आउँदिनँ, अलिअलि मात्र थाहा छ।
ओके, सो आज हाम्रो गेम त्यस्तै रहेको छ होइन, तपाईँहरूले साउन्ड गेस गर्नुपर्छ यो कसको भनेर होइन, अनि जसले पहिला गेस गर्नुभयो उहाँले 2 पोइन्ट्स पाउनुहुन्छ है त।
हजुर।
गेस गर्नलाई तपाईँले त्यो तपाईँको हातमा पप पर्छ, त्यो तपाईँले फुक्नुपर्ने हुन्छ होइन।
ल।
अनि जसले फर्स्टमा गर्यो उसले एन्सर भन्यो, राइट एन्सरले 2 पोइन्ट्स, अनि रङ भन्यो भने चाहिँ -1।
ए, नेगेटिभ मार्किङ पनि छ?
नेगेटिभ मार्किङ पनि छ।
नेगेटिभ, ल ल ल म त जेमा पनि बजाउँदिनँ।
है। ल गेम सुरु गरौँ।
ल गरौँ।
ल तपाईँको फर्स्ट साउन्ड।
जान्छ तर चट्टै होइन।
यो कसको आवाज थियो?
फेरि फेरि फेरि
फेरि फेरि फेरि
फेरि त, फेरि त है।
जान्छ तर चट्टै होइन।
एकदम अहिलेको एकदम फेमस फिल्मको भर्खर आएको फिल्म। ओके ओके, अमन अमन
दया आइरहेको।
आइडिया भएन।
साधन भाइ।
सुनिल थापा हो।
प्रवीण,
त थाहा भयो मलाई।
विराज भट्ट।
ओके, यो एन्सर रमन यो रङ रहेको थियो। एन्सर चाहिँ हाम्रो विराज भट्ट।
ल, मैले त।
अहिलेको फिल्म उहाँको आएको थियो नि। कन्फर्म?
ए कन्फर्म। फिल्म चाहिँ बिर्सेँ मैले। ए 14 गाउँ अरे क्या त,
अब
यो रहेको छ राइट एन्सर।
चाट चाट चाट।
ल ल, यसमा थाहा भएछ मलाई।
प्रवीण। प्रवीण 2, मनसा।
त्यही।
ल त्यही हो है त।
ल
ल अब सेकेन्ड है त, सेकेन्ड है, राम्रोसँग सुन्नु है त।
यहाँ पिसा खाने ठाउँ हो यो, त्यहाँ माथि छैन पिसा खाने ठाउँ।
ल त्यतिखेर के हो? ल
लाज सरम
के हो यो? मैले केही सुनेन।
यहाँ पिसा खाने ठाउँ हो यो, त्यहाँ माथि छैन पिसा खाने ठाउँ। यहाँ मुत्ने हो। लाज सरम।
यहाँ मुत्ने हो?
ए होइन।
ल
अमन।
नाम बिर्सेँ नि मैले।
भन।
ए यो चाहिँ आशिका तामाङजीको हो।
को?
आशिका तामाङ।
दिदी मास्क लगाउनु दिदी। ल साँच्ची, ओ my God. कहाँ रोक न, कति टाइम आउँछ?
लगभग सकिन आँट्यो।
फेरि आउँछ होइन।
भन भन, आयो।
ल ल दियो दियो। मैले छ्या।
आशिका तामाङ।
यसले मुते रहेछ, यसलाई हरे हरेसी।
होइन, तपाईँले बुझेको भनेर चाहिँ मलाई नाम याद आयो कि मैले त त्यो भोइस पनि सुनेको थिएन खासमा।
यो चाहिँ राइट एन्सर रहेको थियो।
त्यो आवाज त हामीले कति हेर्छ यहाँ भन्ने हो भनेर भन्छ।
मनसाले के जस्तो लागेको थियो?
मलाई केही पनि लागेको छैन, मलाई थाहा नै छैन।
यो रहेको छ राइट एन्सर। प्रवीणको 4, मनसा फेरि पनि सुनामै।
यो त पुरै प्रवीणलाई
केही थाहा छैन यो, होइन यो
ओके थर्ड है, थर्ड सुने मजाले।
सुरजजीले जुन किसिमले छ नि आज मलाई यो कार्यक्रमको सुरुवाती दिनमै रेखा थापा ल्याएर मलाई एकदमै राम्रो सुरजजीले जुन किसिमले छ नि आज मलाई यो कार्यक्रमको सुरुवाती दिनमै रेखा थापा ल्याएर किसिमले छ नि आज मलाई यो कार्यक्रमको सुरुवाती दिनमै रेखा थापा ल्याएर मलाई एकदमै राम्रोसँगले उहाँले जुन किसिमले भित्रैसम्म मलाई उदाङ्गो बनाउने प्रयत्न गर्नुभयो।
धमलाजी, ऋषि धमला।
स्योर हो?
अँ, ऋषि धमला हो।
यो एन्सर रङ रहेको छ।
ऋषि हमला। ऋषि हमला।
ऋषि हमला रे।
खोइ के थियो त्यो?
ल भन्नु ऋषि हमला।
कन्फर्म हो
तर मलाई होइन जस्तो लागिरहेछ क्या।
त्यस्तो लाग्यो हो। ल
त्यो कस्तो मिमिक्री गरे जस्तो सुनिरहेछ क्या। तर
सुमन कोइराला।
स्योर हो?
अँ क्यारिकेचर हो यो।
स्योर?
सुमन कोइराला हो कि के हो? ए सरी,
मनसा के
सुमन कार्की।
सुमन कार्की थियो कि के थियो? सुमन भट्टराई हो होइन? कार्की, सुमन कार्की, सुमन कार्की।
कन्फर्म?
अब त्यही हो, मुख त्यही याद आयो क्या। त्यो अस्ति नै मिमिक्री गरेर एउटा देखेको थिएँ, सो त्यही।
Okay, Suman Karki the right answer. Fourth
ल।
And there's this other ring. I think if someone would propose me with this ring, I could not say no to this. It's so beautiful, honestly. It's so elegant and
सुन्नुभयो?
केही सुनेन।
ल प्रणिल।
श्रृङ्खला खतिवडा।
कन्फर्म?
त्यही त, यो केटीवाला।
केटीको आवाज, केटीको आवाज।
श्रृङ्खलाको आवाज जस्तो लाग्यो मलाई चाहिँ।
नितिशा।
कन्फर्म हुनु पऱ्यो है।
ए त्यही जस्तो लाग्यो अब। ठिक छ।
कन्फर्म? आयुष?
मलाई केही सुनेको छैन।
Okay, Niti Shah is the wrong answer.
Shrinkhala Khatiwada.
Shrinkhala Khatiwada right answer.
A
यो राइट एन्सर रहेको छ श्रृङ्खला खतिवडाको।
ल ल ल,
अहिलेसम्म कस्तो लागेको छ त प्रवीणजी?
ठिकै।
मलाई त केही रमाइलो लागेको।
मलाई एकदम रमाइलो लागेको छ।
ओके, नेक्स्टमा जाउँ है त 5 को।
धेरै चुलो बुलु नगर्नुहोस् है, हामीलाई थाहा छ कि कहाँबाट छाड्नु पर्ने।
प्रवीण।
के हो यो बज्न नबज्ने?
एन्सर भन्नुहोस्।
खै विपिन कार्की हो।
कन्फर्म?
कार्की।
कन्फर्म?
विपिन कार्की।
कन्फर्म? यो एन्सर चाहिँ राइट रहेको छ, विपिन कार्की।
ल
अझै छ, अझै छ, अझै छ, अझै छ है।
ल
ल 6 तपाईँलाई सुनाएँ मैले।
आयाम 5मा 2 कम, त्यो पनि 3 चोटि फेल, तर नाच्न गाउनमा
थाहा छ, नाम थाहा छैन।
थाहा छैन कि मलाई, फेस मात्रै थाहा छ कि।
प्रवीण।
जय किसान बस्नेत।
यो त पुरानै हो।
साधन भाइ।
यो थाहा छैन
हाम्रो जय किसन बस्नेत हो।
Jai Kishan.
Okay, Jai Kishan Basnet is the right answer. Right answer.
यो कस्तो अप्ठ्यारो कि म नाम चाहिँ याद छैन है, फेस मात्रै याद आयो।
कस्तो छ फेस भन त?
फेस भन्नु, फेस पनि त अहिले दिएँ मैले। ल
होइन, ठिक छ।
भन न फेस कस्तो छ। होइन उसलाई दिनु। ल ल
ठिक छ। मनसा नर्भस भइसक्नु मनसा एकदमै।
ठिक छ।
अब 7th है।
जीसँग पनि अलिकति त्यहाँ टकरावै भयो, उहाँले च्यालेन्जै दिनुभयो होइन। अनि त यही फिल्डको खाइरहेको छस्, यही फिल्ड गाली गर्छस्।
साजन भाइ।
हाम्रो रजत पट अङ्कल।
नाम भन्नु।
गयो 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 गयो, यो राइट हुँदैन यो त।
रजत पट अङ्कलको नाम के थियो यार?
फेरि सुन्नुहुन्छ? उहाँ एकदम चर्चित आवाज हो यो पनि।
बवासीर एक आम समस्या।
के सुवेदी हो? रोशन सुवेदी। ए रोशन प्रकाश सुवेदी हो। के सुवेदी हो? प्रकाश सुवेदी जस्तो लागिरहेको छ मलाई नाम।
ए रजत
प्रकाश सुवेदी, प्रकाश सुवेदी।
यो चाहिँ राइट रहेको छ, Prakash Subedi the right answer. Okay ल,
थाहा छैन।
कुनै ऱ्यान्डम गेस? ऱ्यान्डम गेस आयुष।
नै, पोइन्ट घटाउनु छैन।
गेसमा त घट्दैन नि।
घट्दैन। बजाउनु बजाउनु गर बजाउनु ल।
घट्दैन नि साँच्ची गेसमा।
ल एक मैले गेसमा एक मात्र दिएँ ल, मिल्यो भने एक, घट्दैन तर केही पनि। ल
ऋषि धमलाई जस्तो लाग्यो। धमला हो कि हमला? जुन साल पनि मलाई त्यही मान्छे जस्तो सुन्नु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
रङ एन्सर, रङ एन्सर।
किन माथि त्यसकै भर्खर सुनेर
रहेको छ प्रकाश सुवेदी सरको हो, रजत पट अङ्कल भनेर भनेर चिनिने गरिन्छ। ल लास्ट है त।
ल
8। यो चाहिँ ध्यान दिएर सुन्न सक्छ होला, यो त सजिलो छ।
भनिदिएको भरमा ऊ फलानु युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी।
रवि लामिछाने।
रवि लामिछाने।
रवि लामिछाने।
मुख चलिसकेको थियो मेरो दिमागमा, मुख आइसकेको थियो।
यो रवि लामिछानेको आवाज is the right answer.
ठिक छ दाइ, यस्तो भइरहेको छ है।
भनेको छैन मैले।
राइट हो क्या, ढुक्कै हो नि यार दाइ।
Yes, Rabi Lamichhane is the right answer. प्रवीणजी, कतिको खुसी छ तपाईँको मनमा?
ए एकदम एकदम
म चाहिँ उसको लागि खुसी छु।
त्यही हो, हारेपछि भन्ने।
र अमन 3मा ठिक छ, अमन केही छैन, नेपाली पनि हारको सामना गर्नु पर्यो, के भन्नुहुन्छ तपाईँ?
होइन ठिक छ, थाहा नभएको कुरा थियो, यति गर्ने ठुलो कुरा मेरो लागि त।
ल कस्तो लाग्यो गेम खेलेर?
ए
दिमाग चल्यो अलिअलि।
खोका नाको नम्बर 1लाई हराएको छु यार दाइ।
विनरको लागि रहेको छ लोसाको तर्फबाट एउटा गिफ्ट ह्याम्पर। लोसा जुन हाम्रो स्न्याक्स पार्टनर हुनुहुन्छ हामीसँग, र उहाँको यो लोसामा तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट, अहिले चाहिँ यो माछा र बदामको मिक्सवाला लोसा हो, तपाईँले यसमा छुट्टै माछाको छुट्टै कस्टमाइजेसन गरेर र बदामको छुट्टै, अरू पनि हामीसँग छ।
So guys, thank you for watching. यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। Keep supporting.
Like, share and subscribe. Subscribe Bharsai TV अनि हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, सेयर गर्नुहोला।
ल भर्साई टिभीलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
Like, share and subscribe तन्नै।
Thank you so much.